तपाईँ सिंह राशिका साथीका लागि यो महिनामा धेरै अर्थमा राम्रो रहेको छ। तपाईँको राशिमा यो महिनामा शुक्र ग्रह रहँदैछन् 20 गतेदेखि र शुक्र ग्रह यहाँ रहँदाखेरि के हुन्छ भने सुखम शत्रुनाश, तपाईँलाई सुख दिने अरे, शत्रुलाई नाश गर्ने अरे, अथवा प्रतिस्पर्धी कामहरू जति पनि छन् नि, कुनै पनि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने तपाईँको जय हुन्छ, विजय हुन्छ, तपाईँ खरो निस्किन सक्नुहुन्छ। यो कुरा रहेको छ भने सुख प्राप्त हुन्छ, तपाईँलाई राम्रो अवस्था रहन्छ। र सँगसँगै यही कोठामा सूर्य ग्रहको पनि स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो कोठासँग जोडिएका यावत विषयहरूमा राम्रो रहन्छ। जस्तो शक्ति बढेको महसुस हुन्छ, शरीरले गर्व राख्छ, निन्द्रा राम्रो पर्छ, यस्ता किसिमको कुरा रहेको छन् भने छोटो छोटो किसिमको यात्रा हुन्छ, आभा शक्ति औरा शक्ति राम्रो हुन्छ, आत्मबल बढेर जान्छ, अनुहारमा चमक आउँछ, बलवत्ता बढ्छ, चारित्रिक रूपमा पनि राम्रो हुन्छ, मानसिक स्वास्थ्य पनि राम्रो रहन्छ। मानसिक स्वास्थ्य गुमाएको कोही व्यक्ति हुनुहुन्छ घरमा, कसो गर्ने होला, के गर्ने होला, अथवा कहिलेकाहीँ औषधि खानुपर्ने अवस्था छ भने पूजापाठ मन्त्र यो महिनामा गर्नुभयो भने विशेष राम्रो रहन्छ। यो अर्को महत्त्वपूर्ण कुराकानी हो। र सँगसँगै सूर्य ग्रहको पनि स्वामित्व ग्रहण रहेका कारणले गर्दा सूर्य ग्रह आफैमा यो महिनामा विशेष राम्रा छन्। अनि सिंह राशिको राशि स्वामी सूर्य ग्रह हो, त्यसो भएका कारणले गर्दा पनि आभा शक्ति औरा शक्ति मान्छेले पत्याउने अवस्था रहन्छ। यो कुरा रहेको छ भने यो महिनामा बोल्दा अलिकति विचार पुर्याउनु होला, वाणीमा पैतृक सम्पत्तिको प्रयोग गर्दा अलिकति विचार गर्नुहोला, केही बिगार हुन्छ कि जस्तो विचार गर्नुहोला। सँगसँगै शुक्र ग्रहको नै स्वामित्व ग्रहण रहेका कारणले गर्दा पराक्रम नाम गरेको कोठामा शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो विषयहरू प्रसङ्गहरू राम्रा रहन्छन्। तपाईँको यो महिनामा यो सबै विषयहरू राम्रा रहन्छन्। दाजुभाइ दिदीबहिनीसँग पनि राम्रो रहन्छ। र सँगसँगै मङ्गल ग्रहको स्वामित्व र मङ्गल ग्रहको दृष्टि पनि परेका कारणले गर्दा ससुरा बुवासँग राम्रो हुने, छलकपट कसैले गर्यो भने तपाईँलाई आइ नपुग्ने, आमाले राम्रो सहयोग गर्नुहुने, रुपैयाँ पैसा सल्लाह सबै कुरा दिनुहुने, यस्तो किसिमको अवस्था रहेको छ भने विदेशमा रहनुभएको छ, विदेशबाट स्वदेशमा आएर केही काम कारवाही गर्न खोज्दै हुनुहुन्छ भने पनि यो महिना राम्रो छ। र शिक्षा क्षेत्रमा तपाईँले खुब धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ यो महिनामा। शिक्षा क्षेत्रमा फड्को मार्नका लागि तपाईँले ब्याक पेपर छ दिनुपर्छ, दिन सक्नुहुन्छ, अन्तर्वार्ता दिन सक्नुहुन्छ, वा तपाईँले मूलतः यो महिनामा कुनै पनि बैंक वित्तीय संस्था होस् वा जागिरका लागि प्रवेश गर्ने होस्, जे होस्, शिक्षा क्षेत्र सुरुवात गर्नका लागि, सबै किसिमको शिक्षा सुरुवात गर्नका लागि विशेष राम्रो रहेको छ।